यो कामलाई बालनलाई सल्युट हान्छ मैले र यो चाहिन्छ भने सहयोग गर्छ। 5 वर्ष पछाडि जान्छ, सल्युटै ठोक्छ त यतिको कामलाई त।
स्यालुटै ठोक्दिने, स्यालुटै ठोक्दिने बालेनलाई स्यालुट।
हो कुन चाहिँले गर त अहिले 50 वर्षसम्म तपाईँ कालो कहाँ छ त्यहाँ 45 सालदेखिको सुकुम्बासीको छाप्रा बसेका मान्छे।
सरकारले देखाएको ललिपप र भुलभुलैयामा तपाईँहरूले वाइ वाइ भनिदिने, बालेन भनेर जे पनि तपाईँहरूले वाइ वाइ भनिदिने।
त्यो होइन, त्यो पुरै भयो। खोलाले भत्काउनु भन्दा डोजरले भत्काउनु उत्तम। खोलाले भत्काउनु भन्दा राति बाढी आएका बेला खोलाले भत्काउनु भन्दा डोजरले भत्काउनु उत्तम। हेर्नुहोस् यो यताउति गडबड कहाँ कति भयो, 30 वर्ष भयो।
तटबन्ध लगाएर सुकुम्बासीलाई सुरक्षित राख्न पर्यो नि।
हे त्यहाँ हावा गफ नगर्नुहोस्, जहाँ छ त्यहीँ जाने हो। यो माया र न्याय मिल्दैन, गरिँदैन पनि, मिल्दैन।
न्याय र निसाफ मिल्दैन।
अब तपाईँ सुन्नुहोस्, हामीसँग प्लान भएर भन्छौँ नि हामी 3 खरबको जनता आवास बैंक बनाउने, भएका अहिलेका सहरहरूमा देशभरिका सहरहरूको विस्तारीकरण गर्ने, ल्यान्ड पुलिङ गर्ने, ल्यान्ड पुलिङ जाओस्, त्यस्ता कुरा नगर्नुहोस्, जाओस् जाओस् भने तपाईँ अहिलेको कुरो गर्नु हुँदैन, त्यसरी नकराउनुहोस्।
कसैलाई छ भने घाँस बाँस कपास प्रबन्ध राज्यले गर्नु पर्दैन, नागरिकलाई
म अगाडि भन्छु, म त्यो हिसाबले नभन्नुहोस्। घाँसबासको व्यवस्था गर्ने हो, घाँसबासको व्यवस्था।
संविधानले सुरक्षित गरेको छ, सरकारको दायित्व होइन, बालेनको दायित्व होइन।
अनि संविधान मान्ने मान्छेले गएर सरकारसँग पनि त आबद्ध हुनु पर्ला नि त। कोटसोरा चारतले घर इँटा प्रसादको, अनि सुकुम्बासी भनेर ढुङ्गा नआउने,
सुकुम्बासीको प्रमुख नेताको घर चार तले, 17वटा कोठा,
चारतले। अनि अडरबहादुरको घर कतिवटा,
सुकुम्बासीका नेता झन् धनी।
झन् नि हो। अनि त्यहाँ सुकुम्बासी बस्तीमा कतिजनाले भाडामा लगाएका छन्? 4 लाख 5 लाख 10 लाख बोन तिरेर बसेका छन्। दर्ता कसको नाममा छ? त्यो मोहीको मोही भएको छ नि, मोही नि खाने, अर्कोले मोहीले जोता चाहिँ अर्कै
मोहीको गिलास बाँध्ने, खाएको गिलास बाँध्ने अर्कै।
होइन। जग्गा धनीको तपाईँको जग्गा म मोही, जोत्ने मान्छे चाहिँ अर्कै। अनि जसका जोत उसका पोत भन्दाखेरि मोही म, राज्यले कानुनले मलाई दिने, त्यो जोत्ने मान्छे ठन्डा आराम। त्यहाँ त्यस्तै छ। कार्यक्रमलाई म एकदम स्वागत गर्छु, तर बालेन सरकारलाई चाहिँ होइन अर्ध स्वागतयोग्य काम गर्नुभएको छ भन्छु यसलाई।
किन बालेन सरकारलाई अर्ध स्वागत दियो कि?
यो काम गर्नै पर्ने, पूर्ण रूपले स्वागतयोग्य छैन, किनकि व्यवस्थित गरिसक्नुपर्ने छ होइन, यसरी राख्न पाइँदैन, त्यो राख्नु हुँदैन।
विकल्प दिनु पर्यो।
सुन्नुहोस् है, यसरी त्यो बस्ती राख्नु विकल्प त जहिले पनि झगडा गरे हुनाले विकल्प नभएको त हो नि। सुकुम्बासी बस्तीभित्र तपाईँको बस्ती असुरक्षित छ, अव्यवस्थित छ, अस्वस्थकर छ त्यो बस्ती, र त्यहाँ सामाजिक इज्जत छैन। हेर्नुहोस्, यी चार कारणले गर्दाखेरि मानव हो, मान्छेलाई मान्छेको व्यवहार हुनुपर्छ।
कसरी छ अस्वस्थकर?
त्यहाँभित्र जति तपाईँको त्यो जुन छाप्राहरू जम्मै मान्छेले दुई दुईवटा कोठा बनाउने गरी छाप्रो हाले, छाप्रो बनाएर आफूले छेके होइन भने, अनि जम्मैले छेउबाट अर्कोले जोडे होइन, अनि तपाईँको त्यो खुल्ला हावा ऊ वातावरणीय छ त त्यो,
हो हो, छैन छैन, बागमती किनारको दुर्गन्ध छ फेरि।
अनि बागमतीको दुर्गन्ध त्यतिकै छैन, अस्वस्थकर छ अनि अव्यवस्थित छ, त्यस पछाडि गएर गैर कानुनी छ कानुनमा पनि, र त्यसपछि गएर तपाईँको त्यो बस्ती त्यहाँ घुसपेटियाहरू व्यापक छन्, किनभने सुकुम्बासीका नामका हुकुमबासी पनि छन्।
हो।
यी सबैलाई त्यो एउटाको मायाले गर्दा गर्दै त्यो तपाईँ म भन्छु नि 500 हजारको नोट हटाउनु पर्छ भने गरिबका छोराले चलाउनु जान्दैनन्। गरिब कहिले धनी हुनु, उसले भ्रष्टाचार गरे गरे, भ्रष्टाचार नियन्त्रण नभइकन गरिब धनी हुँदैन। भ्रष्टाचार नियन्त्रण गर्नलाई त्यो हटाउनु पर्छ 500 हजारको नोट। अब गयो नेता बठा गयो भने गरिबले चलाउनु कसरी जान्दछ, तैँले भनेको कुरो मिल्दैन भन्छ, अनि ऊ घुस खाएको खाइ गर्छ, अनि उसले घुस खाइदिन्जेलसम्म गरिब कहिले निक्लिन्छ। एक अब मेरो सरकारलाई यो स्वागतयोग्य काम गरेकोमा आगामी वर्षको बजेटमा मिनिमम 3 खरब रुपियाँ, 3 खरब, अरब होइन नि फेरि, खरब रुपियाँ पैसा जनता आवास बैंक बनाउन भनेर छुट्याउनु पर्छ। ब खको पैसा सरकारको बजेटबाट होइन त्यो छुट्याउनु पर्छ। र मेचीदेखि महाकालीसम्मको भयो ती जम्मै यो सार्वजनिक जग्गा मिचेर बसेका सुकुम्बासीहरू जति सम्पूर्णलाई सब हटाउने, सब होइन लाग्ला बरु 1 वर्ष 1.5 वर्ष लाग्छ, त्यो राख्छ।
झन्डै 10 लाखदेखि 15 लाखको सङ्ख्यामा छन् तिनीहरू।
15 लाख होइन, त्यसको दुगुना त तपाईँको कोठा लिएर बसेका सुकुम्बासी छ यहाँ। स्वास्थ्य सुकुम्बासीले छाप्रो हाल्न पाइछ? 65 साल पछाडि सुकुम्बासी भएको मान्छेले 65 67सम्म माओवादी कार्यकालसम्म हाले छाप्रा, 70 कटे पछाडि कसले हालेछ? यो संविधान बने पछाडि छाप्रो हाल्न कहाँ दिएको छ?
कसैलाई रजिस्टर गरेको छ? अनि स्वास्थ्यबाट भएका सुकुम्बासीहरू, मिटर ब्याज पीडितबाट भएका सुकुम्बासीहरू, अनि वित्तीय संस्थाले लिलाम निकालेर बनाएका
सहकारी लघुवित्त ब्याङ्कहरूले बनाइदिएका
सुकुम्बासीहरू, अनि यिनीहरूको घर लिलाम भएर अर्का घरमा गएर बसेका छन्, भाँडा माझेर अर्का घरमा गएर भाँडा माझेर जीविका चलाएको छ, भाडा तिरेका छन्।
भाडा तिरेका छन्,
त्यो सुकुम्बासीलाई कहाँबाट हिसाब आएको छ? यहाँ त्यहाँ त्यो झुप्रा बस्ने त कम्तीमा आधी सरल त बरु वर्षौँ लाएर अलिकति जोगाड गरेका छन्। कहिलेकाहीँ सुन्नुहुन्छ नि तपाईँले, मेरो 10 तोला सुन थियो भित्र, पसल थियो, हो मेरा ओनी ओछोनी कम्तीमा नि मेरो 40 लाखको सामान गयो भनेर उफ्रिन्छन्। खोलाले 4 लाख रुपियाँ पैसा र 3 तोला सुन आयो भन्दै थिए, हो बाढी आएको बेला पोहोरको साल हो। त्यो किसिमको बस्ती छ बरु त्यहाँ, होइन? बाहिर त्यो तपाईँले त्यो देख्नु भएको छ, त्यो विकराल, टहरामा बसेको विकराल देख्नु भएको छ।
भनेपछि समस्या भयानक छन्।
अनि जिल्ला जिल्लामा भएका सुकुम्बासीहरूको हालत के छ हेर्नुहोस् है। अनि तराईमा भएका झुप्पडपट्टि के हुन् ती? ती झुप्पडपट्टि के त्यसलाई धनी भनिन्छ? त्यो बाँसका कप्टेरा।
तर अब विकल्प नदिकन स्थानान्तरण नगरिकन बाँसबाट उठाउने अधिकार कसैलाई छ भने घाँस बाँस कपासको प्रबन्ध राज्यले गर्नु पर्दैन नागरिकलाई।
अब सुन्नुहोस्, होइन त्यो चाहिँ जनताको कारणले जाओस्, त्यस्ता कुरा नगर्नुहोस्, जाओस् जाओस् भने तपाईँ अहिलेको कुरो गर्नु हुँदैन, त्यसरी नकराउनुहोस्। म अगाडि भन्छु, म त्यो हिसाबले नभन्नुहोस्। घाँसबासको व्यवस्था गर्ने हो, घाँसबासको व्यवस्था।
संविधानले सुरक्षित गरेको छ, सरकारको दायित्व होइन, बालेनको दायित्व होइन।
अनि संविधान मान्ने मान्छेले गएर सरकारसँग पनि त आबद्ध हुनु पर्ला नि त। कोटसोरा चार तले घर इँटा प्रसादको, अनि सुकुम्बासी भनेर ढुङ्गा नआउने,
सुकुम्बासीको प्रमुख नेताको घर चार तले, 17वटा कोठा।
चार तले। अनि अडर बहादुरको घर कतिवटा?
सुकुम्बासीका नेता झन् धनी।
झन् नि हो।
आहा
अनि त्यहाँ सुकुम्बासी बस्तीमा कतिजनाले भाडामा लगाएका छन्? 4 लाख, 5 लाख, 10 लाख बोन तिरेर बसेका छन्। दर्ता कसको नाममा छ? त्यो मोहीको मोही भएको छ नि, मोही नि खाने, अर्कोले मोहीले जोता चाहिँ अर्कै,
आहा मोहीको गिलास बाँध्ने, खाएको गिलास बाँध्ने अर्कै।
होइन? जग्गा धनीको तपाईँको जग्गा म मोही, जोत्ने मान्छे चाहिँ अर्कै।
आहा आहा
अनि जसका जोत उसका पोत भन्दाखेरि मोही म, राज्यले कानुनले मलाई दिने, त्यो जोत्ने मान्छे ठन्डा आराम।
आहा
त्यहाँ त्यस्तै छ। हेर्नुहोस्, भाडा खाने।
आहा तर वास्तविक सुकुम्बासी छन् नि त्यहाँ, वास्तविक सुकुम्बासी 60% भन्दा धेरै छन्।
अब सुन्नुहोस्, एक छन् राज्यले के भन्नु, राज्यले आज के भन्दैछ, तपाईँहरूको छानबिन गराएर बायोमेट्रिक शुद्ध लिन्छु, अहिले तपाईँहरूलाई लजमा लिएर गएर राख्छु अथवा अस्थायी रूपले र व्यवस्थित तरिकाले राख्छु, म असुरक्षित व्यवस्थामा राख्दिनँ। राज्यले भने पछाडि सहकार्य गर्नुपर्छ पर्दैन?
यो त देखाउने दाँत हो सरकारको, आलोचनाबाट बच्ने उपाय। कति दिन लजमा राख्छ?
त्यो त 15 दिनका दिनै छोडिहाल्छ, त्यसको लागि छोटो प्लान चाहिन्छ, उनीहरूलाई मासिक भाडा दिनुपर्छ आएर।
यस्तो आलो काँचो कुरा गर्नु प्रत्येक दिन तपाईँहरू जस्ता दिग्गज मान्छेहरूले
कस्तो पत्याइदिने नि, कुन चाहिँले गर त अहिले 50 वर्षसम्म तपाईँ कालो काँचो त्यहाँ 45 सालदेखिको सुकुम्बासीको छाप्रा बसेका मान्छे,
सरकारले देखाएको ललिपप र भुलभुलैयामा तपाईँहरूले वाइ वाइ भनिदिने, बालेन भनेर जे पनि तपाईँहरूले वाइ वाइ भनिदिने।
त्यो होइन, त्यो पुरै खोलाले भत्काउनु भन्दा डोजरले भत्काउनु उत्तम। खोलाले भत्काउनु भन्दा राति बाढी आएका बेला खोलाले भत्काउनु भन्दा डोजरले भत्काउनु उत्तम। हेर्नुहोस्, यो यताउति गडबड कहाँ कति भयो, 30 वर्ष भयो।
तटबन्ध लगाएर सुकुम्बासीलाई सुरक्षित राख्न पर्यो नि।
हे त्यहाँ हावा गफ नगर्नुहोस्, जहाँ छ त्यहीँ जाने हो। यो माया र न्याय मिल्दैन, गरिँदैन पनि, मिल्दैन।
न्याय र निसाफ मिल्दैन।
अब तपाईँ सुन्नुहोस्, हामी सब प्लान भएर भन्छौँ नि, हामी 3 खरबको जनता आवास बैंक बनाउने, भएका अहिलेका सहरहरूमा देशभरिका सहरहरूको विस्तारीकरण गर्ने, ल्यान्ड पुलिङ गर्ने, ल्यान्ड पुलिङ पहिला, अनि 60-35मा दिव्य कलोनी जस्तो बनाउने, ऊ त्यो भाइरल प्लानिङ छ नि नलिन चोकको, त्यस्तो बनाउने।
अह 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 अह
यो देशमा स्मार्ट सिटी बनाउँछु भने होइन, त्यस्ता प्लटिङ गर, आजै पिच गर्नु पर्दैन, लाइन मिलाएर राखौँ, त्यो 3 खरबबाट टेन्डर गरौँ, 2 तले घर, सुविधा सम्पन्न सुरक्षित आवास बनाउने, सित्तै नदिने, 30 वर्ष भुक्तानी 2% ब्याज।
अह
तपाईँले चाहिँ कमाएर बैङ्कलाई ब्याजतिर 18% ब्याजतिर घर बस्नुपर्छ, उसलाई चाहिँ बनाएर दिनुपर्छ, तपाईँभन्दा कम बनाउने होइन।
अह
30 वर्ष भुक्तानी 2% ब्याज, भाडा तिर्नेभन्दा सस्तोमा पार्ने हो किस्तामा।
अह अह सबै नेपालीलाई ऋणमा जाक्न खोज्नु भयो तपाईँले।
सब बोक्छ त के फरक पर्छ? हुँदैन, आउन हुन्छ, त्यसले कमाएर तिर्नु हुँदैन।
आहा
आज आएर सुरक्षित ठाउँमा बस, कमाएर तिर भन्दा चाहिँ हुँदैन।
आहा तर सुन्नेवाला छैन।
कि त खोलेमा गाडी भन्ने
तपाईँले भनेको 3 खरब बजेट कहाँबाट ल्याउने? यो 18 खर्बको बजेट भयो देशमा।
छोड्नु न भने मलाई छोड्नुहोस्, के हाल्नु कहाँबाट ल्याउने भन्नुहुन्छ? सरकारका लागि पैसा 3 खरब भने के?
सबै व्यवसायीहरू धरपकड गर्दै थुन्दै गर्ने, अनि कहाँबाट पैसा आउँछ?
काहीँ केही गर्नु पर्दैन। जम्मैले तपाईँहरूले नेगेटिभ भन्नु ल पढ्नुहोस्, अर्थ काहीँ केही पनि होइन।
100 रुपियाँ सामान ल्याउँदा रासो तिरासो सरकारले
म अहिले बालेनको पक्ष के बालेनको पार्टीलाई भोट हाले मान्छे होइन, यो कामलाई बालेनलाई सल्युट हान्छ मैले र यो चाहिन्छ भने सहयोग गर्छ।
आतङ्क मचाइसक्यो सरकारले त।
5 वर्ष पछाडि जान्छ, सल्युटै ठोक्छ त यतिको कामलाई त हो।
स्यालुटै ठोक्दिने, स्यालुटै ठोक्दिने बालेनलाई स्यालुट।
तपाईँको लिक्युआनोले छ नि, लिक्युआनोले पहिला सिङ्गापुरमा सम्पूर्ण जनताको बासको ग्यारेन्टी गरेको थियो। बासमा तपाईँलाई थाहा छ लिक्युआनोको पहिलो पटकको निर्णय त्यहाँ
के थियो, के थियो?
घरहरू बनाइसके पछाडि सुरुका 10 जनाका बुकिङ गर्ने मान्छेहरूलाई हो विशेष छुट दिइएको थियो, विशेष छुट। त्यो छुटमा 7औं नम्बरमा लिक्युआनोको आफ्नै श्रीमतीको नाम परेको थियो त्यहाँ हो। अनि त्यस पछाडि गएर लिक्वानोले के भन्यो भने अब उही जो आए पनि त्यही त रहेछ नि, आफ्नै श्रीमतीलाई पारेछन् भनेर उनले त्यसो भने पछाडि मेरो नाममा चाहिँदैन र त्यो मेरो श्रीमतीको नामको चाहिँ हटाउनुहोस्, विशेष छुट मलाई चाहिँदैन भने पछाडि त्यो हाउसिङ कम्पनीले के भन्यो थाहा छ?
के भन्यो?
यो 7औं नम्बरमा बुक गरे हुनाले हाम्रो सिस्टममा सुरुमा बुक गर्ने 10 जना मध्येमा उहाँले 7औंमा बुक गरे हुनाले तपाईँले भनेर हुँदैन, 7औं नम्बर उहाँले गरे हुनाले हाम्रो सिस्टमले उहाँले पाउनुभएको छ। उहाँलाई हामी नाइनास्ते होइन, उहाँले लिनै हुन्छ, उहाँलाई डिस्काउन्टमै दिन्छौँ भन्यो, लिनै पर्छ र दिन्छौँ नै भन्यो।
लिनै पर्छ भन्ने कुरा भयो त्यहाँ।
जब कम्पनीको रुल अनुसार भनियो नि,
त्यो गफ गर्दा तपाईँ त्यही त हुनुहुन्थेन।
सुन्नुहोस् म थिएन, सुन्नु यो त्यो भइसके पछाडि के भन्छ उसले? लिक्वानले त्यसो भनिसके पछाडि जनतामा कस्तो विश्वास आयो होला त्यहाँ?
हो, शासकप्रति विश्वास भयो, सरकारप्रति विश्वास भयो।
विश्वास होइन हो, कानुन त राज्य सिस्टमले गयो, यो ऊ भन्ने भएन नि त।
हो।
11औं परेर मिचेर उनलाई हालेको थियो भने त्यहाँ लिक्वान्यो सफल हुन सक्दैन थिए। उनी 7औंमा परेर उनले त्यागेको भए पनि त्यति ठुलो हुँदैन थियो, तर सिस्टम is system, सर्लक्क लिएर गरेर राखियो। अब तपाईँ हामी यहाँ हिजो एमाले काङ्ग्रेसहरूले काठमाडौँ भ्यालीभित्र 1 लाख रोपनीमा स्मार्ट सिटी बनाउने भनेर भने, 10,000 रोपनीको अहिलेको प्लटिङ गर नि, त्यो नलिन्चो गरे जस्तो 10,000 रोपनी गऱ्यो भने 15% जग्गा त तपाईँको फ्री अफ कस्ट आउँछ, 150 रोपनीदेखि 200 रोपनी आउँछ। 4 आनाको घडेरी बनाउनुहोस्, फ्री अफ कस्ट आयो नि त।
हो।
4 आनाको घडेरी बनाउनुहोस्, एक रोपनीमा 4वटा हुन्छ, होइन 600वटा घर बने, 600वटा घर एकै ठाउँमा तपाईँले बनाउनु भयो भने नि 10,000 20,000 रोपनीमा गर्नुहोस्, 20% ल्यान्ड पुलिङ आयो जग्गा 15%ले पुग्यो भने 20% जग्गा आउँछ, 20,000 20 20 400, 4,000 रोपनी जग्गा हुन्छ, 4 चौको 16,000 भवन बन्छन्। सुन्नुहोस्, 16,000 4 आना जग्गामा बन्छन्। अब राज्यले जनता आवास बैङ्क बनाएर त बैङ्कलाई ऋण हाल्दै 2% ब्याज 30% भुक्तानी, 8 कोठे घर, तल 4 कोठा माथि 4 कोठा, सुविधा सम्पन्न सुरक्षित आवास, एक नासे घर बनाउने अहिले 7 वर्ष लागोस्, 15 लाख घर त्यसरी बनाएर जनतालाई राख्ने, 15 लाख। त्यस पछाडि कोही पनि हुँदैन, जिन्दगीभर सिद्धियो।
भने कोही सुकुम्बासी हुँदैन यहाँ। त्यसो भए
अनि किस्ता तिर्छ नि उसले, त्यो बैङ्क यथावत रहन्छ हरेक साल।
मान्छेले बिहान के खाने बेलुका के खाने भएको देशमा कसरी तिर्ने किस्ता?
ए तपाईँ फेरि कराउनुहुन्छ, ए म कराई कराई बोल्ने, तपाईँ रेकर्ड गर्ने, युट्युबले पैसा हाल्ने, पैसा झिके पछाडि तपाईँ पनि त कान्छी पठान जाने नि त, अनि त्यो चाहिँ गर्नु पाइन्छ?
मान्छेको चुलो जलेको छैन, यहाँ ग्यास छैन।
ए अनि हो तपाईँलाई सुन्नुहोस्, उनीहरूलाई काम हुन्छ।
तर म त सुकुम्बासी होइन नि त फेरि।
अब कस्तोलाई चाहिँ राज्यले हेर्नु पर्यो? अशक्त छ, बिरामी छ, अनि त्यस पछाडि गएर वृद्ध वृद्धा छन्, त्यसको लागि प्रोटेक्ट छुट्टै राख्ने हो नि त।
बिरामी छ, वृद्ध वृद्धा छन्,
राज्यको सामाजिक सुरक्षा छ नि त अर्को, त्यसले होइन त्यो 10% होइन, जो छ त्यसलाई राख्नुपर्छ।
त्यसमा 10% राख्ने।
त्यस्ता 10% 5% त्यो वाहियात कुराहरू पर्सेन्टका हिसाबले हुँदैन। जसले दुःख पाएको छ त्यसलाई हो, जसले सुख पाएको छ 1% भन्यो।
खैर बोधराज सर, अब अहिले हेर्ने हो भने परेन है।
अब सुन्नुहोस्, अर्को पढ्नुहोस्,
मूल विषय काङ्ग्रेस, एमाले, माओवादी, अहिले त श्रम शक्ति पार्टीसम्मले खबरदार यहाँ हटाउन पाइँदैन भनेर त्यहाँ धरना जमाइसकेका छन् थापाथलीमा सुकुम्बासी बस्तीमा।
तिनको काम त्यही त हो नि।
यहाँ डोजर चलाउन पाइँदैन खबरदार, गरिबको बस्तीमा डोजर चलाउने।
जहिले पनि त्यही गरे होइन। पहिला डोजर होइन, डोजर चाहिँ त्यो धर्ना बर्ना आउनेलाई आफू घरमा बसेर त्यो रड्डीको टोकरीमा बसेका जनतालाई तिमीहरू बाहिर निस्किनु पाउँदैनौ जसले भन्छ त्यो अपराधीलाई चाहिँ डोजर चलाउने हो, बकरले उठाउँदै खनाउँदै गर्ने हो चौरा।
बिहानै मङ्गल सिंह पर्जा पुगिसके उहाँ,
होइन त्यहाँ पाल।
देख्नु भएन?
यहाँ सुन्नुहोस्, गर्ने के
श्रमशक्ति पार्टीको सांसद नै पुगिसके सुकुम्बासी बस्तीमा।
ए जाउनु भने यस्तै काइतेहरू भएर त डोजर लाउनु पर्यो नि, नत्र व्यवस्थित भएर अहिलेसम्म त्यहाँ अव्यवस्थित मान्छे बस्दैन थियो नि होइन। कब्का बनिसक्थ्यो यो ठाउँ, अहिलेसम्म सुकुम्बासी हुँदैन थियो। हामीले के भन्यौँ, यसरी 10,000 घर एकै ठाउँमा बनायो भने नि
के हुन्छ भन्नुहोस्, के हुन्छ ल भन्नुहोस्?
भण्डारीजी ल है, तपाईँको के हुन्छ भने 10,000 घर बनायो भने नि 6,000 घरले तिनीहरू स्वरोजगार सिर्जना हुन्छ।
रोजगारै रोजगार।
किस्ता तिर्नु 10,000 घर भएका ठाउँमा कतिवटा किराना पसल चल्छ मलाई भन्नुहोस्? किराना पसल कतिवटा चाहिएला? त्यो एउटा प्रत्येक परिवारको एउटा आधारले टरो। चिया होटल कतिवटा चाहिएला? 10,000 बस्ती भएको ठाउँमा 10,000 धुरी चियाका पसलहरू कतिवटा चाहिएला? कस्मेटिक, कपाल काट्ने, बिजुलीको पसल, तपाईँको के अरे अर्को कपडाको सबै।
जम्मै खर्च गर्ने ठाउँ मात्रै बताउनु भएको, कमाउने ठाउँ कहाँ छ त्यहाँ?
ए बाबा चाहिने कुरा गर्नुपर्छ।
किनेर पसल किनेरै खाने, कपाल काट्न पैसै तिर्ने,
घर बाउको जमिन बाँधो राखेर क्यामेरा एउटा किनेर लिएर आएर पैसा अहिले लाख लाख बोकेर हप्ता 3 चोटि घुम्न हिँड्ने भ्याएको छ, कमाउने कसरी रे
मान्छेलाई यहाँ थाल खुवाउने भएको ठाउँ भइसक्यो।
मान्छे? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले मान्छेले कमाउने कसरी रे? कमाउनु सक्दैन भने पृथ्वीको बोझ किन रहनु पर्यो? ऊ त्यो छ नि, बिहेको दिन तपाईँलाई जवाफ यस्तो चाहिन्छ क्या, जुन दिन बिहे गर्यो त्यही दिन डिभोर्स हुन्छ
पैसा कमाउन नसक्ने भने।
होइन? घर भगारी नि छैन, धनसार नि छैन, तलब पनि आउँदैन, केही पनि गर्दैन, जन्मिन्छन् सन्तान 6वटा, छका छ हुर्काउँछ आमाले एक्लै, बिहे गरेको दिन डिभोर्स। हाम्रो घर वरिपरि देखिन्छ त्यो, त्यसले परिवार हुर्काउँछ, मान्छेले गर्दैन। चाहिने कुरो गर्नुपर्छ। सुँगा छाउरो बोल्छ, मान्छे छाउरो बोल्दैन।
तर अहिले धेरै युवाले त्यो कारणले गर्दा बिहे नै गर्न छोडे।
सुन्नुहोस् यहाँ अर्को कुरो, तपाईँको यो यति गरिसके पछाडि त्यहाँ विद्यालयहरू चल्लान्, त्यहाँ तपाईँको औषधि पसल चाहिएला, त्यहाँ हार्डवेयर चल्लान्, त्यहाँ सक्नेले लगानी गर्ला, नसक्नेले तपाईँको अर्काको सहयोगी बन्ला, आउट अर्न किस्ता तिर्न गरी ज्याला तोकिनेछ।
भैँसी पाल्ला नि तरकारी लाउला नि सारा कुरा होला।
अर्को वरिपरिको बजारबाट आउँछ त्यो, ट्याक्सी चलाउला, पठाओ चलाउला, त्यहाँ त चाहियो नि बस्ती भए पछाडि त मान्छेको होलसेलको गर्नु पर्ला। आफसे आफ तपाईँको झन्डै 60-70% क्रेडिट त्यो स्वरोजगार सिर्जना हुन्छ त्यो ठाउँमा। अहिलेलाई त्यो मान्छे यो जुन सुकुम्बासी लिएर गएको छ त्यहाँ भवन सुरु गर्ने बित्तिकै यो जम्मै बनाउनु थाल्नुहोस्, फ्याक्ट्रीमा काम पायो, फ्याक्ट्रीको सामान बिक्री हुँदै जान्छ, टाइल ओछ्याउनी चाहिएला, इँटा बोक्ने मान्छे चाहिएला, दैनिक ज्याला तिनीहरूबाट उसको रोजगारी सिर्जना हुँदै आउँछ। 1 लाख घर बनाउँदाखेरि एउटा व्यक्तिलाई 10वटा घर बनाएर दिए एक वर्षभित्र भनेर भनियो भने नि यस्ता 10,000 जना त ठेकेदार चाहिन्छ हो, 10,000 त एकजनाले 1 लाख घर बनाउनलाई।
त्यस्तो ठाउँ चाहिँ कहाँ छ त नेपालमा? अब
ए जम्मै ठाउँ कहाँ छैन, बुटोलमा बुटोलबाटै गर्ने, बुटोलमै ल्यान्ड पुलिङ गरिहाल्ने, नलिन्छ पक्नुहोस्।
सबैका व्यक्तिगत जग्गा छन्, कसरी कहाँ बनाउने?
ए तेरी क्या तपाईँको दिव्य कोलोनीमा के
सरकारी बाठा जङ्गल छन्, सालका रुख छन्, सालका रुख काट्नै पाइँदैन।
तपाईँलाई फेरि कस्तो दिव्य कोलोनीमा ऊ त्यहाँनिर छ नि अहिले भक्तपुरमा पेप्सीकोला प्लानिङमा छ नि, ऊ त्यो नलिन्चोको भाइरल प्लानिङ छ नि, अनि त्यस पछाडि कमेराटार प्लानिङ छ नि।
अह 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 अह
त्यहाँ थाहा छ तपाईँलाई जग्गा बाटैमा भएको मान्छेको जग्गाको पर्सेन्ट कम, बाटो नआउनेको अप टु 40%सम्म काट्या छ।
अह अह
40% जग्गा आयोजनाले लिन्छ, 30% जग्गा सम्बन्धित व्यक्तिलाई, 60% जग्गा फिर्ता गर्छ। 20% भए पछाडि वाल छ्याल खुल्ला क्षेत्र, सडक स्ट्रेट,
अह अह
त्यो अहिलेका प्लानिङ तपाईँ गएर त्यो पेप्सीकोला प्लानिङ हेर्नुहोस्, त्यहाँबाट पारी दिव्या कोलोनी प्लानिङ हेर्नुहोस्, तपाईँ गएर नलिन्चोको त्यो भाइरल प्लानिङ हेर्नुहोस्, त्यो 35-70को के 65को प्लानिङ, त्यो जम्मै जग्गा लोन त्यो प्लानिङ गर्ने व्यक्तिले किने होइन, जनताको जग्गा 35% कटाएर फिर्ता दिने गरी लिएर प्लटिङ गरिएको हो त्यो।
ह
हेर्नुहोस्, त्यो प्लटिङ गर्दाखेरि अहिले 35% गरे पछाडि 20% जग्गा फ्री अफ कस्ट आयो राज्यलाई, अनि सित्तै लिएर उधारो बेच्नु हुँदैन रे, सित्तैमा लिएर उधारो बेच्नु हुँदैन रे। अनि तपाईँलाई चार कोठे घर चिटिको परेको सडक मरेको होइन, सुविधा सम्पन्न सुरक्षित आवासमा लिएर गएर राखे पछाडि त्यो मान्छे तपाईँले सुकुम्बासी भन्न मिल्छ? भोलि तपाईँ सुकुम्बासी हुनुभयो, मेरो सिद्धियो, टाट पल्ट्यो, ओह त्यो घरा घर बस 30 वर्ष भुक्तानी, अहिले पैसा चाहिँदैन, अप टु 100% तँलाई लोन।
होइन, तपाईँको कुरा सुन्दा त सबै सुकुम्बासी हौँ कि जस्तो भयो नि त यो त।
कोही सुकुम्बासी हुँदैन त्यसो भावी दिनमा पनि कोही जन्मिँदैन। म होमलेस बस्छु, किस्ता तिर्दिनँ, म सडकमा सुत्छु भनेर हिँडेछ भने त्यस्ता मान्छे होइन, बाउटिया दुई चारजना आएछ भने सुत्नुन् सडकमा, नत्र उसलाई राज्यले रोक्दैन होइन।
त्यस्ता त अमेरिकामा पनि भेटिन्छन्।
त्यस्ता अमेरिकामा नि भेटिन्छन् होइन, राज्यले त्यसलाई जम्मैलाई थेग्न सक्दैन, तर राज्यले यो सुविधा दिन्छ।
हो, सक्दैन।
अनि तपाईँको एउटा बैङ्क राखेर जनता आवास बैङ्क बनाएर राखौँ, 5 देखि 7 वर्षभित्र यो देशमा भिरपाखोमा मान्छे हुने छैन, तपाईँको सुकुम्बासी बस्तीमा मान्छे हुने छैन, ग्रामीण सहरीकरण हुनेछ। सहरीकरण भए पछाडि तपाईँको गाउँलेको बजार सिर्जना भयो, उत्पादनले बजार पाउँछ, बजार पाएपछि मूल्य आउँछ,
एकीकृत बस्ती भए पछाडि एकअर्कालाई सहज पनि भयो।
सहज भयो, विकास निर्माण गर्न सजिलो हुन्छ, स्थानीय निकायको बजेटले त्यो ठाउँको प्लानिङ गरेर पैसा हालिन्छ। अब यो गरिसके पछाडि जनता छोरालाई सिधै किन नदिने भने फेरि हेर्नुहोस्,
दुईटा घरमा बाटो पुर्याउनलाई डाँडो पुरै भत्काएर करोडौँ खर्च गर्नु परेन, पानी बिजुली सबै पुर्याउनलाई।
भत्काएर जानु परेन होइन, खानेपानी बिजुली पानी जम्मैको व्यवस्था भयो, त्यो नगरले गर्छ।
हो,
अब सुरक्षित ठाउँमा छन्, व्यवसाय गर्न पाउँछन्, उनीहरूको सामाजिक इज्जत बढेर आउँछ, बस्ती होइन सुसज्जित बस्ती हुन्छ होइन। त्यो भए पछाडि कसले सुकुम्बासी भनेर हेप्छ? ऋण तिर्नु छ, बाउ छोरा मिलेर श्रीमान श्रीमती मिलेर तिर्न सकिँदैन होइन।
तपाईँको दिमाग भएर भएन नि, यो त सरकारको दिमाग छैन नि, यो सरकारलाई त हटाउनु छ।
त्यही भएर त भन्दैछु त मैले अहिले सन्देश जाँदैन भर्ने होइन हो, त्यो ट्याक्क त्यो गर्ने।
बालेन शाहलाई तपाईँले सजेसन दिनुहोस्, सुझाव दिनुहोस्।
त्यही भएर 3 खरब रुपियाँ पैसा बजेटमा छुटाउनु पर्यो जनता आवासमै। अनि फेरि हरेक साल पैसा कुन कुन हाल्ने? गरिबी निवारण मन्त्रालयमा 1 रुपियाँ नि खर्च नगर्ने, आउट फाल्ने, त्यो मन्त्रालय त्यसलाई भकुन्डो हानेर फालिहाल्ने।
गरिब बनाउने मन्त्रालय जस्तो भयो त।
एकजना छ अहिलेसम्म एकजनाको गरिबी निवारण गरेको छैन, निको पारेको छैन त्यसले, त्यो मन्त्रालय किन चाहियो? त्यसमा हुने जम्मै खर्च लिएर गर्छ जनता आवास बैङ्कमा हाल्ने। जनता आवास कार्यक्रम भनेर त्यो छ नि, टोयलेट र बाथरुम जोडेर बनाएको घर वितरण गर्ने भनेर पहिलेदेखि हालेको छ पैसा। सुन्नुहोस् है, पढ्नु
तपाईँले भनेको यो सबै कुरा ठिक छ, तर यो काम गर्ने हो भने त माओवादी र एमालेको राजनीति सकिन्छ यहाँ।
हो, गर्ने त्यही, यही गर्ने हो। पहिला यिनलाई निकालौँ, यो निकाल्ने।
तपाईँले माओवादी र एमाले सक्न खोजेको हो, सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको पार्टीको राजनीति सक्न खोजेको तपाईँले।
मैले जनता उनीहरूले अहिले कसले अनि तिनको राजनीति सुकुम्बासीले बाँकी राखेको थिए, सुकुम्बासीले ठोक्या भोट त घन्टे नि घन्टे घन्टे नि घन्टे घन्टे नि, त्यो 6000 भोट नेपाली काङ्ग्रेसको के थापा रे हाम्रो प्रज्वल थापा, प्रबल थापा, प्रबल थापाले लिएर आएको 6000 भोट त्यो अर्डर बहादुरले त्यो थापाथलीबाट ल्याइदिया हो, सङ्गमबाट ल्याइदिया हो।
दुर्लभ थापा, प्रज्वल थापा, प्रबल थापा, प्रबल थापा, होइन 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 होइन,
त्यो भोट कहाँको? नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको होइन, गगन थापा मनपर्छ भन्नेको होइन। अनि 13,000 भोट लिएर आएको रन्जु दर्शनले काले सुकुम्बासीले घन्टीमा
भोट केमा?
होइन।
घन्टीमा।
एमालेको खोइ भोट 1400 आयो, उसको आफ्नै कार्यकर्ता लेबी बुझाउने 2200 छ, आफ्नै कार्यकर्ता 700ले भोट हालेन। अनि त्यो इटा प्रसादले बोकेका ठाउँमा कुन चाहिँले भोट हालिदियो रे एमालेलाई? शङ्खमूलको सुकुम्बासी कुन चाहिँले भोट हाल्यो एमालेलाई?
इटा प्रसाद भनेको
इटा प्रसाद एकजना, अर्डर बहादुर अर्कोजना छन् के नेता छन् दुईटा त्यहाँ।
सुकुम्बासीका नेता,
इटा प्रसाद भनेको इँटा हान्ने, प्रहरीलाई इँटा हानेको थियो नि त बालेनको
महानगर प्रमुख हुँदा, महानगर
महानगरका प्रहरीलाई इँटा हानेको थियो नि त।
हो हो,
हो, त्यो दिनदेखि मैले त्यसलाई इटा प्रसाद भनेको छु, नाम थाहा छैन त्यो इटा प्रसादले। इटा प्रसादको घर छ अरे उहाँ के कोटेश्वरा, ऊ आन्दोलनमा पुगेको छ अहिले। हेर्नुहोस् है,
अब त जेनजीहरू पनि सबै गए त, रक्षा बमदेखि लिएर सबैजना
काहीँ कतै हो त्यो जाने मान्छेहरूको यो देशको मुहार फेर्न नचाहने मान्छेहरूले गर्ने त्यो हो।
सुकुम्बासी बस्तीमा खबरदार डोजर चलाएदेखि भनेर हामीले छाती थाप्छौँ भने।
अनि त्यो ए बाबा, म 50 सालमा आउँदाखेरिदेखि त्यहाँको म कहानी भनौँ, शङ्खमूलमा म शङ्खमूल बसेको 50 सालबाट, 50 सालदेखि म 63 सालसम्म 13 वर्ष म बानेश्वर बसेँ। 13 वर्ष बानेश्वर म 13 वर्ष बसेँ। अनि त्यस पछाडि म 63 सालदेखि भक्तपुर गठार गएर बसेको। म 49देखि के 49 49 50सम्म चाहिँ 51देखि म शङ्खमूल गएको, 49 50 2 वर्ष म न्यू प्लाजा बसेँ, हो पुतली सडक।
हो, 49देखि म काठमाडौँ छिरेको मान्छे।
हो हो,
हेर्नुहोस्, त्यहाँ जाँदाखेरि के थियो थाहा छ तपाईँलाई?
के थियो?
सङ्घमूलको पुला गएर हेरे पछाडि कतिवटा घर छ भन्ने कुरो छ नि, घर कतिवटा छ भन्ने कुरो होइन, त्यो जस्ताले भेटिँदैन थियो तल सुकुम्बासीको टहरामा। यहाँ कति धुरी छन् भन्ने कुरो चाहिँ एन्टिना गरेर थाहा हुन्थ्यो,
सबैका घरमा एन्टिना
सबको घरमाथि एन्टिना ठडिया हुन्थ्यो त्यहाँ।
के को लागि हो त्यो?
हो, एन्टिना भने टेलिभिजनको समय कस्तो थियो थाहा छ फेरि त्यतिखेर?
ए अँ अँ
मदन कृष्णको त्यतिखेर भाइरल कथा थियो एउटा, के त कथा थाहा छ?
के भन्नुहोस् त।
एयरपोर्टमा कसको पालो पर्छ हजुर उनीहरू सोधे, उताबाट टेलिफोन गरेर सोधे, ए एयरपोर्टमा कसको पालो छ आज, अलिकति सुन लिएर आएको थिएँ म छिर्न पर्ने होइन, के टिकट क्यान्सल गरौँ भनेर फोन गर्छ उसले, होइन?
अँ अँ अँ
आज पालो बखकोला जनोखाना मसाका घटेर आएको छ भनेर भन्थ्यो।
अँ
बखकोला जनोखाना मसाका घटेर अहिलेसम्म छोडे आएन, त्यसको जाहिर गएको छैन अहिलेसम्म, अहिले पनि ती छ।
अँ
बखकोला बडे बडे मान खल्ती भएको कोट लाउने, जनो खान जति नोट खाए पनि नअगाउने, मसाखा महिनाको 700 खाने, घटेरा घर टेलिभिजन राख्ने, टिभी त्यतिखेर 30,000 35,000 40,000 पर्थ्यो तल।
अँ अँ प्रत्येक सुकुम्बासी कहाँ टिभी छ?
अनि त्यो सुकुम्बासी गएर जम्मै गएर एन्टिना छ
अह
50 सालको त्यो सङ्गमूलको पुलबाट हेर्दाखेरि, हामी तलपट्टि हेर्दाखेरि एक।
अह अह अह
अब मैले तपाईँलाई यसलाई यो के भने एक, उनीहरूले भाडा तिर्नु परेन टिभी किने, त्यो ठुलो कुरो भएन।
हो
तर त्यो छाप्रो आज 32 वर्ष भयो होइन, 50 सालबाट हिसाब गर्दाखेरि पुरै 32 वर्ष गयो होइन।
हो भयो।
त्यो 32 वर्षसम्म त्यो झुप्रोको झुप्रोमै जिन्दगी बिताउनु पर्ने रे मान्छेले
That is the question.
हो। त्यसले चाहिँ सुधारिएको र व्यवस्थित बस्तीमा बस्नु नपाउनु र त्यसले। त्यो भएको हुनाले मैले के भने राज्यले घर बनाएर दिन सक्दैन, 100 खरबभन्दा बढी लाग्छ सुकुम्बासीलाई जम्मैलाई घर बनाएर दिँदा।
अह अह
100 खरब भने जम्मै जनताको बाँकी रहेका जनताको जम्मै पैसा ल्याउँदा नि छैन होइन, 75 खरब न हो नि छेप होइन, अझै 25 खरब पुग्दैन, ऋण छ 30 खरब होइन, कहाँबाट गर्ने त्यो भएन।
छैन, नेपालैभरिका पैसा उठाउँदा पनि छैन। हो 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 हो
अब हामीले के गर्नुपर्छ भने अन्तर्राष्ट्रिय बजारबाट अथवा आन्तरिक बजारबाट अथवा त्यो तपाईँको धरौटी राखेका पैसा छ नि, तपाईँ हाम्रो धरौटी खाता, त्यो खाताको पैसामा ब्याज लाग्दैन, ब्याज पाउँदैन नि त हामीले ब्याज नपाउने भए जनतालाई किन ब्याज लाग्ने हाल्ने?
अह अह अह
त्यो 3 खरब रुपियाँ पैसा छुट्याउने, नयाँ जनता आवास बैङ्क खोलिहाल्ने, अनि बजेट खर्चबाट सुकुम्बासी समस्या समाधान आएको ख्वात्तै पैसा हाल्ने। किन तलब खुवाउने? सुकुम्बासीलाई तलब खुवाएर त्यो मान्छेलाई घर बन्छ, तिनीलाई तलब खुवाउने पैसाले घर बन्छ यहाँ हो।
अह हो
सर्लक्क लिएर जाने, बोट मासिँदैन, 5 वर्ष बजेट हालौँ, त्यति पैसा भए पछाडि जनताले किस्ता तिर्दै जान्छ, घरमा बस्दै जान्छ। अनि कति मान्छेलाई घर चाहिन्छ, हरेक साल बजेट बनाउँदाखेरि यति घर बन्दैछ, त्यो बैङ्क आफैले गर्छ, आवासीय बैङ्कले, त्यो डिपार्टमेन्टै छुट्टै हुन्छ।
अह
अनि यो देशमा कोही पनि व्यक्ति तपाईँ काम गरेर टाट पल्टिनु भयो, आजबाट म टाट पल्टेँ, मेरो सबै तिरिसकेँ, ल भयो भने पछाडि 52 वर्ष तेरो छोरो छ कि छैन?
अह सक्यो भ्याइयो। अह
छ। कति वर्ष अब? 26 वर्ष। बाउ छोरा मिलेर 30 वर्ष बल्ल आएर तिर्नु, ऊ त्यो घर तेरो, गएर बस।
भनेर ल्याप्चे लगायो गएर बस।
अर्को महिना ल्याप्चे लगाइदिने, घर जिम्मा लगाइदिने, बस त अहिले बस, कमाएर तिर।
अह
अनि उतिखेर गएर बस्नलाई गाह्रो हुन्छ अरे,
अह
अनि कमाएर तिर्नु पर्दैन अरे।
अह
तपाईँले र अरूले चाहिँ कमाएर बनाउनु पर्ने घर करोड करोडका, उसलाई तयार गरेर लिएर टक्क बस हजुर भन्दाखेरि पनि हुँदैन, मेजबानी खाँदैन भने के गर्ने त?
अह अह खैर अब यो कुरा भयो होइन। जस्तो रवि लामिछानेले भन्नुभएको थियो सुकुम्बासी बस्तीमा डोजर चल्यो भने सबैभन्दा पहिला छाती थाप्न म आउँछु भन्दा रवि लामिछाने चाहिँ कता हुनुहुन्छ? छाती थाप्नु चाहिँ थाप्नुहुन्छ एकपटक
थाप्नुभयो, मजाले थाप्या हो, छाती होइन थर्पु, थर्पु थाप्या हो, थर्पुमा घन्टीमा छाप आइहाल्यो, अब छाती झिकेर लिएर हिँडे भइहाल्यो।
थर्पु भनेको। अह
अब अहिले छाती त्यो छातीको काम छैन, अब काम छैन, त्यो सकिसक्यो, त्यो त्यही हो, त्यसको अरू काहीँ केही पनि होइन।
अब भ्याइयो, त्यो छातीको काम छैन त्यसको। रवि लामिछानेको छातीको काम छैन, भ्याइयो, त्यसको अध्याय समाप्त भयो।
त्यो यस्तो चुनावभन्दा अगाडि नेताहरूले भनेको कुराले त्यही भएर त यहाँ अब कलियुग हो, जितना झुट उतना फाइदा
तर मान्छेले भन्छन् कि रवि लामिछाने चाहिँ कहाँ हुनुहुन्छ, छाती थाप्न कहिले आउनुहुन्छ थाप्थलतिर सुकुम्बासी बस्तीमा?
होइन। उहाँले छाती ठोकेर भत्काउनुहुन्छ, भत्काउनु पर्छ। तर यो सुकुम्बासीलाई उठाइसके पछाडि आगामी बजेटमा जनता आवासमै खुलेन भने नि अनि चाहिँ तिमीहरू सरकार नचलाओ, जा
अह जाओ भाइ, तिमीहरू काम गर।
जा, हामी चुनाव सुनाव पनि जाँदैन, 25 जना मिलेर बसेर देश चलाउँछौँ। 25 जना भए भइहाल्यो, देश चलाउने मान्छे भए पुग्ने त रहेछ नि, ताली पड्काउने मान्छे किन चाहियो हामीलाई, होइन? आफ्नो गरी खाऊ, आर्थिक स्वतन्त्रता दिने, 10 वर्ष देश बनाउने, 7 वर्ष पछाडि तपाईँको यो देशमा एउटा मान्छे पनि हुँदैन। सिङ्गापुरमा तपाईँको विकास त्यतिकै भयो। लिक्वानोले पहिलो काम के गरे थाहा छ तपाईँको? आवास, पुरै आवास।
अहिले भनिसक्नुभयो।
अनि जनतालाई घरको ढुक्क भयो नि, कमाएर किस्ता तिर्ने मात्रै किस्ता तिर्नु बढी भएको पैसाले रमाउन हिँडिहाल्ने।
तर रुवाबासी छ क्या अहिले थापाथलीमा? हेर्नु,
रुन त रोइहाल्छ नि बाबा, त्यो जसको त्यो भाडामा लगाएको छ त्यो चाहिँ रुन्छ।
केटाकेटी रुवा छन्, महिला रुवा छन्, बुढाबुढी रुवा छन्, रुवाबासी हेरी नसक्नु छ नि त, बाहिर बाध्य छ त।
ए यो यहाँ सुन्नु, यो कस्तो सिचुएसन भने नि, आजको त्यो थापाथलीको सिचुएसन भने थाहा छ तपाईँलाई?
के हो भन्नुहोस् त ल।
कसैको घरमा मरु पऱ्यो भनेदेखि त्यहाँ रुवाबासी हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
हुन्छ कि हुँदैन? अनि त्यहाँ सधैँ मान्छे रोएर बस्छ?
बस्दैन,
नमर्या घर कसैको छ?
छैन छैन, मान्छे नमरी सहर होला।
तपाईँका बा नमर्या भएदेखि बा जिउँदै भयो, हजुरबा त गयो होला नि, हजुरबासम्म जिउँदै भए होइन, कुब्रौ त छैनन् होला नि, जसगारा पनि मरु परेको छ होइन।
छैन।
मर्या दिन रुवाबासी हुन्छ, एक वर्ष पुगेको दिन पर्व हुन्छ, श्राद्ध छ है, दिदी नि आइज बहिनी नि आइज।
तर हिजोसम्म मजाले आफ्नो कटेरै भए पनि घरमा सुतेको चैनको निन्द्रा, दिनभरि मिहिनेत गरेर श्रमिक भएर मजदुरी गरेर आउँदा पनि साँझ खाना खाएर बुढीसित सुतेको,
त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। ए बाबा तपाईँको त्यो त अहिले बाग बजारमा बस्या त्यो दुम्सी, सुन्नु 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 सुन्नु, बाग बजारभित्र चार, सुन्नु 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 सुन्नु, बाग बजारभित्र होइन 4 फिटे बाटोमा 3 तले घर भएको घरबेटी, त्यो दुम्सीको गुणा बसिया छ त के हाल्ने?
अब सुकुम्बासी बिचरा त्यही छाप्रोको छारी पनि नहुने भयो होइन?
अरू जम्मै 5 तले, उसको घर 3 तले, हावा कतैबाट छिर्दैन होइन, बत्ती गए अन्धकार, त्यो दुम्सीका गुणा ढुङ्गा छिरे होइन भने मान्छे दुम्सीको गुणा राख्ने। म त त्यो पहिला यो सुकुम्बासी व्यवस्था मिलाइसके पछाडि बाग बजारलाई खट्ट पार, पैसा छैन, होरप्प पारेर टक्क उठाउने, 4 तला तल अन्डरग्राउन्ड पुरै पार्किङ, माथिल्लो तल गए पछाडि त्यो मार्केट बजार होइन, तेस्रो तल रोमान्टिक ठाउँ, अनि माथि टपमा गए पछाडि दुई दुईवटा फ्ल्याट जम्मैलाई त्यो घर धनीलाई नै दिने, तलको कमाइमा पनि सेयर होल्डर, आहा कस्तो होला।
बाग बजारलाई पनि डोजर लाएर क्लिन गराउनु भयो।
अनि सर र अन्डरग्राउन्डमा पार्किङ राख्ने, तल चढ्ने पाइन्छ।
अब छोड्नुहोस्, एकादशको कथा भोलि गरौँला। आजलाई समय दिनुभयो, आभार प्रकट गर्छु। महत्त्वपूर्ण विषयमा कुराकानी।